वास्तवमा भन्नुपर्दा तपाईँहरूकै अब हिजो श्रमदाता भएर त्यत्रो लामो समयसम्म काम गरेको मुना राई किन विवादित भयो होला तपाईँको विचारमा?
अब यो अब उहाँ किन विवादित हुनु हो भयो भन्ने कुरा चाहिँ मलाई त्यति चाहिँ ज्ञान भएन। त्यो चाहिँ उहाँको व्यक्तिगत कुराहरू आयो।
हजुर हजुर।
तर एउटा कुरो के हो भनेदेखि विवादित उहाँले विवादित गर्दै गर्दाखेरि अलिकति उहाँको आफ्नो असन्तुष्टि, अर्को आफ्नो समस्या, आफूलाई चाहिँ जुन कुराहरू चाहिँ उत्सुकता लागिरहेको छ त्यो कुराहरू चाहिँ उहाँले तत्काल मिटिङ बोलाउन लगाएर हाम्रो चाहिँ अब अध्यक्षज्यूलाई भनेर तुरुन्तसँगले मिटिङ बोलाउन लगाएर तुरुन्त तपाईँले मिटिङ राख्नु पर्यो र मिटिङमा चाहिँ एउटा चाहिँ छलफल निकास दिनु पर्यो भनेर त्यो मिटिङ बोलाउन आउनु पर्थ्यो एक नम्बरमा।
हजुर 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 हजुर
मेरो व्यक्तिगत बुझाइमा है फेरि अब उहाँको विशेष कुराहरू त मलाई त थाहा छैन।
हजुर हजुर
र दुई नम्बरमा उहाँले के गर्नु पर्थ्यो भनेदेखि मेरो माग यो छ, मेरो बाटो यो हो, मेरो सिद्धान्त यो हो, अथवा म चाहिँ यो चिजमा चाहिँ म ग्यारेन्टीका साथ काम गर्न सक्छु, मेरो क्षमता यो हो भनेर उहाँले राख्न सक्नुपर्थ्यो दुई नम्बरमा।
हजुर हजुर
किनभने पाइयो नि त, समितिभित्र कुरा गर्न पाइन्छ, मजाले पाइन्छ, बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, कुरा गर्न पाइन्छ।
हजुर हजुर
कुरै नगर्ने, छलफलै नगर्ने कुनै पनि संस्था हुँदैन, कुनै पनि संस्था हुँदैन।
हजुर
दुई नम्बरमा। तिन नम्बरमा उहाँले यो अलिकति जुन यो सामाजिक सञ्जालमा जस्तै फेसबुक हुने जुन एउटा गुनासो पोख्नुको साटो चाहिँ बरु लो सङ्गठनको मिटिङै नबोलाइकन भए पनि अध्यक्षज्यूलाई भेटेर कुरा राख्नु पर्थ्यो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो।
हजुर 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 हजुर
र पद भए पनि पार्टीको निर्देशन, विधि विधान, प्रक्रिया र पार्टी अध्यक्षज्यूको चाहिँ हाम्रो चाहिँ पार्टीका संस्थापक अथवा पार्टी अध्यक्षज्यूको कुराहरू पनि सबै निर्णय मानेर हामीले अगाडि बढ्नुपर्छ।
हजुर।
अब जे पायो त्यही, जसो पायो त्यसै गर्नु मिल्दैन र हामीलाई चित्त नबुझेको कुराहरू मिटिङमा राख्ने हो। मेरो भनाइ कहाँनिर छ भनेदेखि जस्तै चित्त नबुझेको कुरा मिटिङमा राख्ने, जस्तै मुना बहिनीको ठाउँमा म रहेर कुरा गर्दाखेरि, म रहेर हेर्दाखेरि मुना बहिनीको ठाउँमा मैले बोल्नु पर्दा र भन्नुपर्दा मैले प्रस्ताव लाने हो, मिटिङ बोलाउने हो, मिटिङ बोलाउने हो। मिटिङ बोलाउनु भएन भने के कारणले मिटिङ बस्न सकेन, किन बस्न सकेन, त्यो कुराहरू जवाफ माग्ने हो पार्टीभित्रै र आवाजको रूपमा तपाईँको चाहिँ उसमा लिखित रूपमा हामीले त्यो सङ्घर्ष मिटिङभित्र गर्ने हो।
बुद्धिजीवी व्यक्तित्वहरूले त मुना राई त केन्द्रीय सदस्य बन्नुको लागि क्यापेबल थियो भनेर त मेसेन्जरभरि मेसेजै गरेको छ त हौ।
ठिक छ, यहाँ सुन्नु न, होइन मैले भने त तपाईँको अहिले हाम्रो नगरले पूर्णता पाइसकेको अवस्था छैन, वडा कमिटी बनेको छैन, टोल कमिटी बनेको छैन, जिल्ला बनेको छैन, प्रदेश बनेको छैन। केन्द्रमा पनि केही काम गर्नको लागि इमर्जेन्सी परेको हुनाले केही काम गर्नको लागि केही सदस्यहरू त्यहाँ राख्नु भएको होला हाम्रो पार्टी अध्यक्षज्यूले।
हजुर
त्यसमा हामीले विरोध गर्नु हुँदैन, विवाद पनि गर्नु हुँदैन। तर उहाँहरू काम गर्न सक्ने भए पनि नभए पनि, जे भए पनि, जसो भए पनि पार्टी अध्यक्षज्यूले गरेको निर्णयलाई हामीले आजै विफल बनाएर हिँड्नु पनि हुँदैन र हामीले साथ सहयोग समर्थन गर्नुपर्छ पार्टीलाई, पार्टी अध्यक्षज्यूलाई।
हजुर।
र त्यहाँनिर काम गर्दै गर्दाखेरि कमी कमजोरी भयो भनेदेखि हामीले खबरदारी गर्नुपर्छ एउटा कुरो। त्यो अर्को कुरो, यदि केन्द्रमा बस्ने मन भयो मलाई, म सहसचिव हो, मलाई केन्द्रमा बस्ने मन भयो भने मैले मिटिङ बोलाएर मिटिङमा छलफल गरेर म सहसचिवमा बस्दिनँ, मलाई अरूमै राख्नुहोस्। मेरो विषय र मेरो चाहिँ त्यो चाहिँ मेरो इच्छा अलिकति तपाईँहरूले बुझिदिनु पर्यो। मेरो भावना, मेरो चाहना, मेरो आवश्यकता मलाई केन्द्रीय सदस्यमा चाहिँ मलाई अटाइदिनु पर्यो भनेर चाहिँ प्रस्ताव ल्याउनु पर्यो होला नि त भन्न खोजेको है मैले चाहिँ। मुनाले आज हाम्रो नगर अध्यक्षज्यूसँग मिटिङ बोलाउनु भयो कि भएन, मेरो यो प्रश्न छ। एउटा कुरो त्यो छ। अर्को कुरो ठिकै छ, पार्टी अध्यक्ष ज्यूले अब यो पदाधिकारी ज्यूहरू चयन गर्ने गरियो, कस्तो तरिकाले चयन गरियो भन्ने खालको कुराहरू पनि धेरै ठाउँमा अहिले चाहिँ धेरै कुराहरू आएका छन्।
सर मुना मिसले बोल्नै भएको छ त हौ, मैले अरू जस्तो रुँदै गएर केन्द्रीय सदस्य मागिनँ भन्नुभएको छ त हौ।
ए बाबा, केन्द्रीय अध्यक्ष पनि त पूर्ण रूपमा त चयन भइसकेको छैन त। ए बाबा, यो कुरा तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूले पनि बुझ्नु पर्यो, मुना बहिनीले पनि बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो। एउटा कुरो के चाहिँ छ भनेदेखि तपाईँलाई म जानकारी गराउन चाहन्छु, स्पष्ट जानकारी गराउन चाहन्छु। आज नगरको टिम पनि पूर्ण रूपमा बनिसकेको अवस्था छैन।
त्यो बुझेँ सर मैले, पटक पटक नदोहोऱ्याउनु न तपाईँले, पटक पटक।
तपाईँको चाहिँ तपाईँको केन्द्रको पनि केन्द्रीय टिम पनि पूर्ण रूपमा बनिसकेको अवस्था छैन।
अहिलेसम्म कसैलाई नेता मान्छु भने हर्क साम्पाङज्यूलाई, तर त्यस्तो हर्क साम्पाङज्यू जस्तै देशैभरि चाहिँ कतिको सङ्गठन हुने सम्भावना देख्दै हुनुहुन्छ तपाईँले?
होइन, सम्भावना छ, सम्भावना छ, तर हामीले काम गर्न सक्नु पर्यो। सम्भावना एकदम राम्रो छ देशैभरि, तर कुरोमा तरमा चाहिँ के छ भने हामीले काम गर्न सक्नु पर्यो। हर्क साम्पाङ जत्तिकै निस्वार्थ भएर निडर भएर काम गर्न सक्नु पर्यो। किनभनेदेखि आज म भाडामा बस्दै गर्दाखेरि पनि यत्रो काम गर्न सकेँ भने सामान्य झुपडीमा बसेकै व्यक्तिहरू अब पार्टी सङ्गठनमा आउने हो, सामान्य झुपडी भएकै व्यक्तिहरू आज यो पार्टी सङ्गठन सम्हाल्ने हो। त्यसले गर्दाखेरि आफ्नो परिवार, आफ्नो चाहिँ स्वार्थ र कुर्सीभन्दा बाहिर रहेर काम गर्नुपर्छ भन्ने नै म पनि मूल्य मान्यता राखेर अगाडि बढेको व्यक्ति हो। किनभनेदेखि आज म पनि चाहेको भए केही स्वार्थ लिन्थेँ होला, केही स्वार्थ म पनि प्रस्ताव राख्थेँ होला।
तपाईँले त्यो भनौँ न पद माग्नु भएन र नै हामीले पनि मिडियाकर्मीले पनि तपाईँलाई साथ दिएको छौँ।
हो हो हो, ठिक हो। होइन, यो सत्य कुरा हो, तपाईँहरूले बोल्नुभएको कुराहरू, भन्नुभएको कुराहरू सत्य हो। र मसँग धरानभन्दा बाहिरका निकै ठुला मिडियाहरू तपाईँको 25-26 जनाको ग्याङ रहेछ उहाँहरूको, त्यो ग्याङमा छलफल गर्दै हुनुहुन्छ। त्यो ग्याङबाट कतिजना यहाँ आउने हो, म भाषामा आउँदै हुन्छ, त्यो पनि धरान बाहिरकै मिडियाहरू हो त्यो, होइन। तर एउटा कुरो उहाँहरू पत्रकारज्यूहरूलाई पनि मैले आज कुनै पनि काम गर्दाखेरि तपाईँ बस्तीमा जानुहोस्, सङ्गठनमा जानुहोस्, कुनै पनि संस्थामा जानुहोस्, मैले त्यहाँ विभेद तरिकाले काम गरेको छैन। आजको मितिमा पनि म माओवादी छोडेर जुन ग्यापमा मैले काम गरेँ स्वतन्त्रमा रहेर पनि, जुन अहिले श्रम संस्कृति पार्टीमा पनि म अहिले काम गर्दैछु, तपाईँ जुनसुकै बस्तीमा जानुहोस्, बुढाथोकीले विभेद तरिकाले काम गरेको छ कि छैन भनेर त तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर
मेरो सबैलाई मेरो सम्मान छ र सम्मानजनक तरिकाले मैले काम गर्नुपर्छ भन्ने धारणा मेरो पहिलेदेखि।
सर,
म के भन्दैछु भनेदेखि यति लामो समयसम्म यो सङ्गठनमा यो क्षेत्रमा काम गर्दै गर्दाखेरि कुनै बेला एक्लै कोठामा सुत्दाखेरि पनि म सम्झिन्छु कि म त हाम्रो मेयरज्यूको साथमा चाहिँ रहेर अलिकति भाइरल बनाउनलाई फोटो मात्रै खिच्दै हिँडेको हो कि जस्तो पनि लाग्छ आफूले आफूलाई पनि। सिधै कुरो चेतना भएन, चेतना खोलाउन सकिएन।
मिडियाई सर।
र आज म के बोल्दैछु भनेदेखि सत्य कुरा बोल्दैछु, तपाईँको यो साल्पा सिलिसुन मिडियामा सत्य कुरा बोल्दैछु। किन भनेदेखि आज हामी किन हर्क साम्पाङको चाहिँ त्यो भावना, त्यो चाहना, त्यो उहाँले बोकेको भिजन र उहाँले आजसम्म मिटिङमा राखेका विषयहरू, कुराहरू लगायत हर्क साम्पाङको गुण चाहिँ किन आज हामीले लिन सकेनौँ? लिन नसक्नुको कारण एउटै चिज हो, स्वार्थ हो कि मसँग पनि स्वार्थ लुकेको छ कि जस्तो मलाई पनि भान हुन थालिसक्यो। त्यसै कारणले अब आउँदा दिनमा आजको मितिदेखि म हिजो पनि त्यस्तै थिएँ, आज पनि, भोलि पनि त्यस्तै थिएँ, अहिले पनि त्यस्तै थिएँ। हिजो म स्वतन्त्रमा काम गरेर जाँदै गर्दाखेरि पनि म समय निकालेर भए पनि यो सङ्गठनमा मैले काम गरिरहेको छु। तर अब मैले कामको गति बढाउनुपर्छ, किनभने हामी हर्क साम्पाङ जस्तो नबने पनि कमसेकम 5% चाहिँ गुण बोकेर हिँड्न सक्ने क्षमता हामीले राख्न सकेनौँ। किन राख्न सकेनौँ? आज हामीसँग त्यो प्रश्न छैन। आज हामीलाई कसैले पनि चाहिँ प्रश्न गरिदियो भनेदेखि आज यति लामो समयसम्म तपाईँहरू काम गर्नुभयो, तर हर्क साम्पाङ जस्तो नबने पनि हर्क साम्पाङको जस्तो 5%मा चाहिँ तपाईँहरू किन आउनु भएन भन्नु भने हामीसँग प्रश्न छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको धरान नगरको उपाध्यक्षज्यू हुनुहुन्छ।
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
आज चाहिँ यो अलिकति तपाईँहरूको यो पार्टी जब धरानमा अब नगर गठन भयो नि, त्यसमा अलिकति त्यो विवाद भएको कारणमा मैले धेरैचोटि अब भिडियोहरू बजाएँ होइन। अब मलाई पनि अलिकति विरोधी पत्रकारको ट्याग लगाएको कारणले गर्दा यसलाई चाहिँ अलिकति 3 करोड जनताहरूले बुझ्ने भाषामा स्पष्ट गर्नुको लागि आज मैले तपाईँलाई जोड्न चाहेँ। वास्तवमा भन्नुपर्दा तपाईँहरूकै अब हिजो श्रमदाता भएर त्यत्रो लामो समयसम्म काम गरेको मुना राई किन विवादित भयो होला तपाईँको विचारमा?
अब यो अब उहाँ किन विवादित हुनु हो भयो भन्ने कुरा चाहिँ अब मलाई त्यति चाहिँ ज्ञान भएन। त्यो चाहिँ उहाँको व्यक्तिगत कुराहरू आयो।
हजुर हजुर
तर एउटा कुरो के हो भनेदेखि विवादित उहाँले विवादित गर्दै गर्दाखेरि अलिकति उहाँको आफ्नो असन्तुष्टि, अर्को आफ्नो समस्या, आफूलाई चाहिँ जुन कुराहरू चाहिँ उत्सुकता लागिरहेको छ त्यो कुराहरू चाहिँ उहाँले मिटिङ, तत्काल मिटिङ बोलाउनु लगाएर हाम्रो चाहिँ अब अध्यक्षज्यूलाई भनेर तुरुन्तसँगले मिटिङ बोलाउनु लगाएर तुरुन्त तपाईँले मिटिङ राख्नु पऱ्यो र मिटिङमा चाहिँ एउटा चाहिँ छलफल निकास दिनु पऱ्यो भनेर त्यो मिटिङ बोलाउनु लाउनु पर्थ्यो एक नम्बरमा।
हजुर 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 हजुर
मेरो व्यक्तिगत बुझाइमा है फेरि अब उहाँको विशेष कुराहरू त मलाई त थाहा छैन।
हजुर हजुर
र दुई नम्बरमा उहाँले के गर्नु पर्थ्यो भनेदेखि मेरो माग यो छ, मेरो बाटो यो हो, मेरो सिद्धान्त यो हो, अथवा म चाहिँ यो चिजमा चाहिँ म ग्यारेन्टीका साथ काम गर्न सक्छु, मेरो क्षमता यो हो भनेर उहाँले राख्न सक्नुपर्थ्यो दुई नम्बरमा।
हजुर हजुर
किनभने पाइयो नि त, समितिभित्र कुरा गर्न पाइन्छ, मजाले पाइन्छ, बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, कुरा गर्न पाइन्छ।
हजुर हजुर हजुर
कुरै नगर्ने, छलफलै नगर्ने कुनै पनि संस्था हुँदैन, कुनै पनि संस्था हुँदैन।
हजुर
दुई नम्बरमा। तिन नम्बरमा उहाँले यो अलिकति जुन यो सामाजिक सञ्जालमा जस्तै फेसबुक हुने जुन एउटा गुनासो पोख्नुको साटो चाहिँ बरु लो सङ्गठनको मिटिङै नबोलाइकन भए पनि अध्यक्षज्यूलाई भेटेर कुरा राख्नु पर्थ्यो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो यो चाहिँ।
हजुर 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 हजुर। सर, यो वास्तवमा भन्नुपर्दा पुरानो पार्टीहरू हामीले सबै हेऱ्यौँ होइन। अब यत्रो माओवादी, नेकपा माओवादीहरू अब सत्तामा आएकै 35 वर्ष जति भइसक्यो।
हेऱ्यौँ।
जनताहरू वाक्का भएर हो नि त अहिले त हर्क साम्पाङज्यूलाई त रोजेको हो नि त उहाँको कामले। अब उहाँले काम गर्नुभएको छ, देशभक्ति नेता हुनुहुन्छ। अब हामी पनि देशको प्रधानमन्त्री होस्, गृहमन्त्री होस् भन्ने चाहने व्यक्ति हो। तर यसो हेर्दाखेरि अब पार्टीको अध्यक्षज्यू चाहिँ एकदमै क्यापेबल, तर तल्लो तहको राजनीतिज्ञहरू त अहिले त राजनीतिकमा उदाउदै गरेको साथीहरू त त्यति योग्य देखिएन भन्ने पनि आयो क्या आम जनताहरूबाट।
होइन, यस्तो छ, अब जनताहरूबाट के कुरा आयो त्यो हामीलाई थाहा, मलाई थाहा छैन, हामीलाई नभनौँ मलाई थाहा छैन व्यक्तिगत रूपमा।
हजुर हजुर हजुर
अब जनताको गुनासोहरू आउनु पनि अब स्वाभाविकै होला, अब उहाँहरूको आफ्नो ठाउँमा स्वाभाविकै होला। अब उहाँहरूले एउटा मूल्याङ्कन गरेरै त्यो चाहिँ भन्नुभएको होला अथवा मूल्याङ्कन नगरिकन भन्नुभएको होला, कतिपयले आरोप लगाएर भन्नुभएको होला, कतिपयले के गरेर भन्नुभएको होला। तर एउटा कुरो के छ भने सङ्गठन विस्तार गर्दै गर्दाखेरि यो त एउटा केही समयको लागि एउटा बनाइएको टिमवर्क न हो।
हजुर
यो भनेको तपाईँको चाहिँ यसले चाहिँ अब यो चुनाव बनाउन्जेली अथवा चुनाव हुन्जेली अथवा चाहिँ यो पार्टी सङ्गठन श्रम संस्कृति पार्टी अहिले पूर्ण रूपमा दर्ता भएर त आएको त छैन नि त, दर्ताको प्रक्रियामा छ।
हजुर हजुर।
दर्ताको प्रक्रियामा हुँदै गर्दाखेरि अब हामीले पनि देशव्यापी रूपमा एउटा सङ्गठन विस्तार गर्नुपर्छ है भनेको न हो। यो भनेको एउटा काम चलाउ सङ्गठन हो क्या सर। यो भनेको कुनै त्यस्तो आधिकारिक र अधिकार सम्पन्न पनि होइन, यो
सर तपाईँले कसरी काम चलाउ भन्ने हुनुहुन्छ?
काम चलाउ हो नि।
तपाईँहरूकै टिमबाट मलाई खेलकुद मन्त्री दियो भने म मजाले सम्हाल्नु सक्छु भनेर स्ट्याटसहरू आइसक्यो। उहाँहरूले त चुनाव लड्ने कुरा भइसक्यो त तपाईँहरूको टिमभित्रबाट त।
त्यो थाहा भएन, होइन, त्यो थाहा भएन, त्यो कसले लड्नुहुन्छ के गर्नुहुन्छ थाहा भएन। तर यो हाम्रो भनेको कुनै चुनावबाट गएको यो बनेको नगरको टिम होइन, होइन।
हजुर
र कुनै पनि त्यस्तो अहिले कुनै अब त्यस्तो ठुलो यो अधिकार सम्पन्न पनि अहिले देशव्यापी रूपमा हाम्रो त्यसरी पार्टी जबसम्म पार्टीले एउटा गति नलिकन पार्टीले गति नलिएसम्म र पार्टी पूर्ण रूपमा सञ्चालन नभएसम्म आज यो नगरको टिमले पूर्णतै पाएको छैन।
आगामी आउने निर्वाचन त अब 5 महिना पछि हुँदैछ, त्यतिखेर चुनावमा तपाईँहरूको हर्क साम्पाङज्यू मेयर बाहेक अहिलेको पदाधिकारीहरू कसैले चुनाव जित्छ त?
अनि होइन, 5 महिनामा होला, त्यो आफ्नो ठाउँमा छ। होइन, ठिक, अब त्यो जित्छ जित्दैन त्यो समयले बताउने कुराहरू हो। अब समयमा चुनावमा चाहिँ अब जनता र जनप्रतिनिधि त्यो दुईटाले निकाल्ने रिजल्ट हो। अहिले हामी चुनावको कुरै नगरौँ न, किनभने आज नगरको टिमले पनि पूर्णता पाइसकेको अवस्था छैन नि त। हाम्रो जस्तै अब यो अब केही दिनमा हाम्रो टिमले पूर्णता पाउने लगभग त्यतिखेर सम्भावना छ।
मेरो
र यो भनेको जुन टिम अहिले बनेको छ, यो टिम भनेको तपाईँको चाहिँ एउटा काम गर्नको लागि चुनावसम्मको लागि एउटा टिम वर्किङ न हो।
सर, मेरो प्रश्न कहाँ रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछाने भनेको +2 पास हो, तर उहाँले 77 जिल्लाबाट डक्टर, PhD गरेकोहरू, डबल डिग्रीहरू, वकिलहरू जस्तो व्यक्तिलाई उठाउनुहुन्छ। हर्क साम्पाङज्यूले पनि त्यस्तै व्यक्तिहरू चाहिँ छानेर लगेमा चाहिँ 2/3 आउँछ र देश बन्थ्यो भन्ने हामी त ढुक्का छौँ नि त।
ठिकै,
तर हामीले प्रश्न गरिराख्दा भरे विरोधीहरूले श्रम संस्कृति पार्टीलाई विरोध गरेको भन्छ, जनता पनि बुझ्दैन कि खास के हो धरानको सन्दर्भमा चाहिँ।
होइन होइन, प्रश्न गर्न पाइन्छ। होइन, यस्तो छ, प्रश्न गर्न पनि पाइन्छ। होइन, यस्तो छ, प्रश्न गर्न पनि पाइन्छ। मिडियाहरूले आफूलाई लागेका, होइन, पार्टी नै हो कि, तर पार्टी पूर्ण रूपमा पनि यो चाहिँ भइसकेको पनि छैन नि त, दर्ताको प्रक्रियामा छ।
तपाईँहरूको पार्टी नै त हो अहिले त। हजुर,
तर जे भए पनि तपाईँले भने जस्तै पार्टी नै हो, हुन त अब श्रम संस्कृति पार्टी नै हो, यो हामीले चाहिँ समर्थन गरिराखेको छ, सबै नेपालभरि देश तथा विदेशबाट समर्थन गरिराख्नु भएको छ। एउटा कुरो म चाहिँ के चाहिँ यहाँ भन्न चाहन्छु भनेदेखि, एउटा कुरो मेरो एउटा यो व्यक्तिगत भनौँ अथवा सङ्गठनको हिसाबले भनौँ, हामीले अब मान्ने भनेको होइन, हामीले मान्ने भनेको किनभने पार्टी अध्यक्ष र श्रम संस्कृति पार्टीको विधि विधान प्रक्रिया र त्योभन्दा मुनि पनि फेरि हाम्रो नगरको अध्यक्षज्यू हुनुहुन्छ।
तपाईँ त आधिकारिक व्यक्ति हो नि, नगरको उपाध्यक्ष।
हामीले त मानेर जाने हो नि त, मानेर जाने हो।
हजुर
र गलत भएको चिजलाई यो चिजमा गलत भएको छ, यसरी सच्याएर यसरी मिलेर जानुपर्छ भन्ने हो। हामीले काम पनि गर्ने हो, आधिकारिक रूपबाट गलत भएको चिजलाई चाहिँ हामीले चाहिँ सूचना गराउने हो। तर हामीले निर्णय गरेरै सबै चिजहरू आफ्नै जिम्मामा लिएर हिँड्न सक्ने हाम्रो त्यो अधिकार, त्यो पद, त्यो पनि त छैन, त्यो पनि सबैजनाले बुझ्नुपर्छ। र पद भए पनि पार्टीको निर्देशन, विधि विधान प्रक्रिया र पार्टी अध्यक्ष ज्यूको चाहिँ हाम्रो चाहिँ पार्टीका संस्थापक अथवा पार्टी अध्यक्षज्यूको कुराहरू पनि सबै निर्णय मानेर हामीले अगाडि बढ्नुपर्छ।
हजुर,
अब जे पायो त्यही, जसो पायो त्यसै गर्नु मिल्दैन। र हामीलाई चित्त नबुझेको कुराहरू मिटिङमा राख्ने हो। मेरो भनाइ कहाँनिर छ भनेदेखि जस्तै चित्त नबुझेको कुरा मिटिङमा राख्ने, जस्तै मुना बहिनीको ठाउँमा म रहेर कुरा गर्दाखेरि, म रहेर हेर्दाखेरि मुना बहिनीको ठाउँमा मैले बोल्नु पर्दा र भन्नुपर्दा मैले प्रस्ताव लाने हो, मिटिङ बोलाउने हो, मिटिङ बोलाउने हो। मिटिङ बोलाउनु भएन भने के कारणले मिटिङ बस्न सकेन, किन बस्न सकेन, त्यो कुराहरू जवाफमा आउने हो पार्टीभित्रै। र आवाजको रूपमा तपाईँको चाहिँ उसमा लिखित रूपमा हामीले त्यो सङ्घर्ष मिटिङभित्र गर्ने हो।
बुद्धिजीवी व्यक्ति व्यक्तित्वहरूले त मुना राई त केन्द्रीय सदस्य बन्नुको लागि क्यापेबल थियो भनेर त मेसेन्जरभरि मेसेजै गरेको छ त हौ।
ठिक छ, क्या यहाँ सुन्नु न, होइन मैले भने त तपाईँको अहिले हाम्रो नगरले पूर्णता पाइसकेको अवस्था छैन, वडा कमिटी बनेको छैन, टोल कमिटी बनेको छैन, जिल्ला बनेको छैन, प्रदेश बनेको छैन। केन्द्रमा पनि केही काम गर्नको लागि इमर्जेन्सी परेको हुनाले केही काम गर्नको लागि केही सदस्यहरू त्यहाँ राख्नु भएको होला हाम्रो पार्टी अध्यक्षज्यूले, त्यसमा हामीले विरोध गर्नु हुँदैन, विवाद पनि गर्नु हुँदैन।
हजुर
तर उहाँहरू काम गर्न सक्ने भए पनि नभए पनि, जे भए पनि जसो भए पनि पार्टी अध्यक्षज्यूले गरेको निर्णयलाई हामीले आजै विफल बनाएर हिँड्नु पनि हुँदैन।
हजुर,
र हामीले साथ सहयोग समर्थन गर्नुपर्छ पार्टीलाई, पार्टी अध्यक्षज्यूलाई। र त्यहाँनिर काम गर्दै गर्दाखेरि कमी कमजोरी भयो भनेदेखि हामीले खबरदारी गर्नुपर्छ एउटा कुरो। त्यो अर्को कुरो, यदि केन्द्रमा बस्ने मन भयो मलाई, म सहसचिव हो, मलाई केन्द्रमा बस्ने मन भयो भने मैले मिटिङ बोलाएर मिटिङमा छलफल गरेर म सहसचिवमा बस्दिनँ, मलाई अरूमै राख्नुहोस्। मेरो विषय र मेरो चाहिँ त्यो चाहिँ मेरो इच्छा अलिकति तपाईँहरूले बुझिदिनु पर्यो। मेरो भावना, मेरो चाहना, मेरो आवश्यकता मलाई केन्द्रीय सदस्यमा चाहिँ मलाई अटाइदिनु पर्यो भनेर चाहिँ प्रस्ताव ल्याउनु पर्यो होला नि त भन्न खोजेको है मैले चाहिँ।
कि तपाईँहरूको पार्टी पनि केपी ओलीको पार्टी जस्तै हो?
अब त्यो केपी ओलीको पार्टी, काङ्ग्रेसको पार्टी, माओवादीको पार्टीको कुरा नगर्नु न।
हामीले सोध्नु त पाइयो नि, प्रश्न गर्नु पाइँदैन
अब सोध्न पाउनुहुन्छ, तपाईँले राम्ररी सोध्न पाउनुहुन्छ। जस्तै अब
कि तपाईँले मलाई फेसबुकै पत्रकार देख्नु भएको छ? म त आधिकारिक हो नि, कर तिरिराखेको छु।
मैले तपाईँलाई त्यो भनेको छु, म हरेक पत्रकारको सम्मान गर्ने व्यक्ति हो, हरेक व्यक्तिलाई सम्मान गर्ने मान्छे हो म। कसैलाई आजसम्म कुनै पत्रकार, कुनै व्यक्तिहरूलाई, व्यक्ति विशेषलाई मैले गाली गरेको छैन। मैले साङ्गठनिक रूपमा गाली गरेको होला, त्यो आफ्नो विषय। एउटा कुरो आज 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 तपाईँको एमाले सकिएको मैले पटक पटक भनेको छु केपी शर्मा ओलीको कारणले गर्दा।
तपाईँ
आज केपी शर्मा ओलीकै कारणले गर्दा शेरबहादुर देउवाको श्रीमतीले झापड पनि खानु भ्याइसक्यो होइन। एउटा कुरो, पार्टी सकिसक्यो, अब गाउँमा पस्ने ठाउँ छैन, सहरमा बस्ने ठाउँ छैन, कहीँ गएर बस्ने ठाउँ छैन।
हजुर
केपी शर्मा ओलीको ले पार्टी पनि सक्यो, आफू पनि सक्यो। र माओवादीले पनि आफ्नो तपाईँको चाहिँ परिवारमा बेसी लिप्त भएकोले, नातावादमा बेसी लिप्त भएकोले माओवादी पनि के भयो, टाट पल्टिसक्यो। अब काङ्ग्रेस पनि अलिकति आफ्नै आसेपासे भन्दा अलिक फरक धारबाट माथि उठ्नु सकेन काङ्ग्रेस पनि।
हजुर
त्यसले गर्दाखेरि पनि समस्या। अब कसैले चाहिँ तपाईँको चाहिँ लाखौँ लाख रुपियाँ दिएर चाहिँ टिकट किनेर मेयरमा उठ्नु, वडा अध्यक्षमा उठ्नु, वडा सदस्य, त्यो अलग कुराहरू हुन्, त्यो भनेको व्यापार हो, त्यसलाई राजनीति भनिँदैन। र म के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टी चाहिँ त्यस्तो होइन, त्यस्तो हुँदैन भन्न चाहन्छु म, र त्यस्तो छैन पनि।
सर, वास्तवमा भन्नुपर्दा तपाईँ जतिको क्यापेबल अब नगरको उपाध्यक्ष पद सम्हालिराख्नु भएको छ, मनोनित पनि हुनुभयो होइन। अब वास्तवमा भन्नुपर्दा तपाईँ जतिको व्यक्तिले त तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई त भन्नु सक्नु पऱ्यो नि। हाम्रोमा भनेको चाहिँ साङ्घीय सांसद, प्रदेश सांसदहरूमा भनेको चाहिँ थोरैमा नि पिएचडी गरेको, जनताहरूको मनमुटुमा बसेको योग्य क्षमतावान व्यक्तिलाई टिकट दिनुपर्छ भनेर त भन्ने दम्ब त राख्नु पऱ्यो नि हौ।
होइन, यहाँ सुन्नु न, अब हामीले ती व्यक्तिहरू टस बालेर खोज्दै हिँड्नु त, अथवा चाहिँ तपाईँ पिएचडी गरेको को हुनुहुन्छ, अथवा चाहिँ के गरेको, डक्टर गरेको को हुनुहुन्छ भन्दै हामी अब घरमा सोध्दै हिँड्नु त।
तपाईँहरू
उहाँहरूले पनि अलिकति मलाई पनि बोल्न दिनु न, किन भन्दाखेरि हामी टस बालेर खोजेर हिँड्ने। हाम्रो पार्टी अध्यक्षज्यूले अब ती कार्यकर्ता चाहियो मलाई, यस्तो चाहियो उस्तो चाहियो भन्दै टस बालेर खोज्दै हिँड्ने कुरो त आएन होला, र कसैलाई जबरजस्ती पदमा ल्याएर राख्ने कुरो पनि आएन होला। उहाँहरू स्वस्फूर्त आफ्नो तरिकाले भित्र इच्छा शक्ति बोकेर म पनि श्रम संस्कृति पार्टीमा काम गर्न चाहन्छु, मलाई पनि यो श्रम संस्कृति पार्टीको आवश्यकता पर्यो, राष्ट्र र राष्ट्रियता जनताको हक हितमा काम गर्नको लागि म तयारी छु भनेर कमसेकम उहाँहरू आफै पनि खुलेर आउनु पर्यो होला नि त।
सर वास्तवमा भन्नुपर्दा हर्क साम्पाङले देश बनाउँछ भन्नेमा हामी ढुक्का छौँ, निर्धक्का छौँ, दुई मत छ। तर त्यो देश बनाउने ठाउँमा पुग्नुको लागि त क्यापेबल क्यान्डिडेटहरू चाहियो नि 77 जिल्लामा।
त्यो चाहियो होइन, त्यो चाहियो होइन, त्यो चाहियो यहाँ होइन, होइन तपाईँहरूलाई मात्रै भएन, तपाईँहरूलाई मात्रै यो कुरा जनताले भनेको छ छैन मलाई थाहा भएन, तर कतिपय कुराहरू हामीबाट पनि आएका छन्।
पुरानै पार्टीको व्यक्ति भए पनि ल्याउनु त पर्यो नि।
तर सबै कुराहरू जे पाए त्यही जसो पाए त्यसै हामीले पनि गर्नु मिल्दैन, कतिपय कुराहरू हामीबाट पनि आएका छन्। तर एउटा कुरो, तर तिनीहरूले चाहिँ विवाद निम्त्याउन खोजेका हुन् कि राष्ट्र र जनताको हकहितमा काम गर्न खोजेका हुन्, त्यो कुरा पनि बुझ्न जरुरी छ नि पार्टीले। किनभने श्रम संस्कृति पार्टीले त्यो कुरा पनि बुझ्नु पर्छ, जरुरी छ। एउटा कुरो, उहाँहरू त्यस्तो गर्ने व्यक्तिले कमसेकम पनि हाम्रो पार्टी अध्यक्षज्यूसँग गोप्य छलफल, गोप्य वार्ता, टेलिफोन वार्ता र नगर प्रमुख हाम्रो चाहिँ पार्टी अध्यक्षज्यू, पार्टीका अध्यक्षज्यूसँग जो नजिकको व्यक्तिहरू छ त्यो व्यक्तिहरू मार्फत अथवा आफै पनि उहाँहरूले पनि एउटा टिम वर्किङ बनाएर आउन सक्नुहुन्छ।
हजुर
उहाँहरूले पनि अरू पार्टीका व्यक्तिहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादीका विभिन्न यातायात क्षेत्रका, शिक्षा क्षेत्रका, विभिन्न क्षेत्रका, डाक्टर क्षेत्रका, हरेक क्षेत्रका व्यक्तिहरू पनि म पनि काम गर्न सक्छु भन्ने जुन खालको आँट र हिम्मत राख्ने व्यक्तिहरू र यो पार्टीले बनाएको सिद्धान्त, पार्टीले बोकेको भिजन र पार्टीले उठाएका विषयहरूलाई चाहिँ साथ सहयोग समर्थन गरेर सार्वजनिक रूपमा म अगाडि बढ्छु, अगाडि बढ्न सक्ने मेरो क्षमता छ।
सर,
मलाई भोलि धर्मको डर, अरू पार्टीको डर, जातिको डर, संस्थाको डर, परिवारको डर म मान्दिनँ भन्ने हिसाबले खुल्ला तरिकाले उहाँहरू आउनु पर्यो होला नि त भन्न खोजेको मैले पनि।
सर, वास्तवमा भन्नुपर्दाखेरि होइन, अब हिजो त तपाईँहरूको मेयर हर्क साम्पाङज्यू त स्वतन्त्र बाटो होइन, देशलाई माया गर्ने देशभक्ति भएर चुनाव जितेर मेयर बन्नुभयो, उहाँले श्रमदान पनि गर्नुभयो, जनताहरूको मन मुटुमा बस्नु पनि सफल हुनुभयो। सायद यत्तिको मेयर भनौँ न लोकप्रिय नेता नेपालमा सायद मैले देखेको थिइनँ। खास त्यो पहिले पहिले सामाजिक सञ्जाल नभएर हो कि त्यतातिर म जान चाहन्दिनँ, तर पनि हिजो पार्टी नखोलिन्जेलसम्म मेयर हर्क साम्पाङज्यूले पार्टी नखोलिन्जेलसम्म श्रमदानमा जाँदाखेरि ती साथीहरू मिडियामा 24 घन्टा बोल्नु सक्ने, तर अहिले जब धरान अब तपाईँहरूको भनौँ न नगर गठन भएपछि ती पदीय हैसियतमा बसेको नेताहरू मित्रहरू नै भन्छु म, यस्तो साथीहरू किन अहिले बोल्नु मान्नुहुन्न पत्रकारहरूले त्यत्रो हामीले रिक्वेस्ट गर्दा पनि?
अब त्यो चाहिँ यहाँ सुन्ने, तपाईँले मसँग कुरा गरेपछि मेरो मात्रै कुरा गर्ने हो, अरूको कुरा यहाँ सुन्नु होइन,
पार्टीभित्रको कुरा उठाउनु पाइहालिन्छ नि हामीले।
उहाँहरूको जिम्मेदारी त म त लिनु सक्दिनँ। अब कसले हो त्यो पनि मलाई थाहा छैन, के हो त्यो पनि मलाई थाहा छैन। र एउटा कुरो के हो भने म चाहिँ हाम्रो यो पार्टी अध्यक्षज्यूको विरोध गरेको
तपाईँहरूको पार्टी अध्यक्षज्यू त भ्याउनुहुन्न, लु भयो, टाइम छैन, तर अरू पदाधिकारीहरू त बोल्नु पर्यो नि त मिडियामा।
होइन, यहाँ सुन्न, होइन म होइन ए अरू होइन अरू मलाई थाहा भएन। र म चाहिँ पार्टी अध्यक्षज्यूको अनावश्यक विरोध गरेको, अनावश्यक चाहिँ तपाईँको उहाँलाई चाहिँ विभिन्न विवादमा ल्याउन चाहेको म चाहिँ सहन सक्दिनँ र म चाहिँ सहन्न। र अरू पदीय हिसाबमा बसेका साथीभाइहरूले पनि जुन सञ्चारकर्मीज्यूहरूले बोलिदिनु भन्नुहुन्छ भने बोल्नुपर्छ। किन बोल्नुपर्छ भनेदेखि आज हामी यो श्रम संस्कृति पार्टी एउटा नयाँ सङ्गठन चाहिँ बनाएर अगाडि बढ्दैछौँ र मिडियाहरूले राखेको प्रश्न र होइन पाइन्छ, मजाले पाइन्छ।
तपाईँहरूको पार्टीको एजेन्डा के हो हामी पनि त सोध्न चाहन्छौँ।
यसमा मेरो विवादै छैन, यसमा मेरो विरोधै छैन। र पार्टीले गर्न चाहेको, पार्टी किन स्थापना भयो, किन पार्टी आजको दिनमा आवश्यकता भयो, मिडियाहरूले यस्ता प्रश्न राख्दाखेरि जवाफ दिनुपर्छ, जाने पनि नजाने पनि जवाफ दिनुपर्छ। र म मिडियामा बोल्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ भन्नु पाइँदैन। र जुनसुकै मिडियाले पनि सोधे पनि, जुनसुकै मिडिया, साल्पा सिलिचुङ मिडिया मात्रै होइन, जुनसुकै राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको अथवा चाहिँ इङ्ग्लिस मात्रै बोल्ने मिडिया छ, नेपाली उसलाई बोल्नु आउँदैन, हिन्दी मात्रै बोल्ने छ, उसलाई नेपाली बोल्नु आउँदैन भने पनि एउटा साथमा मान्छे राखेर त्यो पदीय हिसाबमा बसेको व्यक्ति नेपालीबाट बोल्ने, उसले ट्रान्सलेट गरेर उसलाई सुनाइदिने, बुझाइदिने, त्यो सिस्टम बनाएर भए पनि हामी पदीय हिसाबमा बसिसकेपछि हामीले बोल्नै पर्छ। हामीले अब आउँदा दिनमा हामीले गर्ने भनेको राजनीति, जब राजनीति तौरबाट चाहिँ हामी यो पदमा बसिसकेपछि कुनै पनि मिडियासँग दुश्मनी राख्नु पनि हुँदैन र कुनै पनि मिडियालाई बाइपास गरेर त चाहिँ अन्तर्वार्ता लिन आइज, त चाहिँ नआइज भन्ने कुरो पनि आउँदैन। हामीले सबैलाई सम्मान गर्नुपर्छ। र एउटा कुरो अब तपाईँले हाम्रो त्यो मुना बहिनीको पनि विषय उठान गर्दै गर्दाखेरि
म फेरि प्रश्न जोड्न चाहन्छु, मुना राईले भनेअनुसार त मुना राईको नजरमा त तपाईँहरू योग्य नेतै बन्नु भएन।
ठिकै छ त, होइन ठिकै छ त, यसमा मैले स्वीकारेँ त होइन। अब हामी भन्दा यो, अब म भन्दा योग्य पनि उहाँ हुनुहुन्छ, हामी भन्दा योग्य पनि हुनुहुन्छ भने उहाँले यहाँ सुन्ने होइन, यहाँ सुन्नु,
उहाँले के भन्नुभयो भने हर्क साम्पाङज्यूलाई मान्छु, उहाँ मेयर हो, अहिले श्रम संस्कृति पार्टीको अध्यक्षज्यू पनि हुनुहुन्छ, तर मेरो योग्यताभन्दा तल्लो लेभलको व्यक्तिहरूलाई त मैले नेता मानेर त हिँड्दिनँ भन्नुभयो क्या।
होइन ठिकै छ। अब यो उहाँको त्यो चाहिँ व्यक्तिगत कुराहरू हो, उहाँको त्यो व्यक्तिगत कुराहरू हो, हामीले त्यो सुन्नु पनि पर्छ, ठिकै छ। त्यो हामीले अब कहिले बोल्नु भएको छ त्यो म पनि हेरौँला,
तपाईँहरू पार्टीमा सुध्रिएर जानुहुन्छ कि सुधारिएर जानुहुन्छ कि भनेर मेरो त यो सोध्ने दायित्व हो नि त।
यहाँले सोध्नु पाउनुहुन्छ। यस्तो मुना बहिनीले अब मभन्दा कम योग्यता भएको व्यक्तिहरू सङ्गठनमा छन् भन्नुभयो, ठिक छ। त्यो अब उहाँले अब कुन हिसाबले भन्नुभयो, कसरी भन्नुभयो, त्यो उहाँको कुराहरू होला। भोलि अब उहाँलाई ऊ होला, अब उहाँ जतिको पनि राजनीति गर्न नसक्ने व्यक्ति तपाईँ पनि पर्नुभयो भनेर तपाईँले पनि मलाई भन्नुभयो होला अहिले, होइन, त्यो सोच्नुभयो तपाईँले मलाई पनि। तर एउटा कुरो के हो भनेदेखि सङ्गठनभित्र जुन एउटा पदाधिकारीहरू चयन हुन्छ त्यो धेरै पढेको थोरै पढेको अथवा त्यो विज्ञ त्यो अनभिज्ञ भनेर हामीले यस्ता खालका कुराहरू गर्नुभन्दा पनि सङ्गठनभित्र मिटिङ राखेर उहाँ ठिकै छ, उहाँ योग्य व्यक्ति हो, ठिक छ, केन्द्र जाने हो भने पार्टीले निर्णय गरेर, नगरले निर्णय गरेर, पार्टीले निर्णय गरेर सबै चिजहरू धारणा माझमाझ गरेर ठिकै छ, सहसचिवमा चाहिँ कसैलाई नियुक्ति गरेर उहाँलाई केन्द्रमा राख्ने निर्णय गर्ला पार्टीले, अथवा प्रदेशमा राख्ने निर्णय गर्ला, अथवा जिल्लामा राख्ने निर्णय गर्ला। तर त्यो निर्णय गर्नको लागि, त्यो धारणा आउनको लागि उहाँले पनि मिटिङ बोलाउने एउटा चाहिँ आँट र हिम्मत त गर्नु पर्यो होला नि त। मेरो भनाइ यो हो, किनभने मुनाले आज हाम्रो नगर अध्यक्षज्यूसँग मिटिङ बोलाउनु भयो कि भएन, मेरो यो प्रश्न छ। एउटा कुरो त्यो छ। अर्को कुरो ठिकै छ, पार्टी अध्यक्ष ज्यूले अब यो पदाधिकारी ज्यूहरू चयन गर्ने गरियो, कस्तो तरिकाले चयन गरियो भन्ने खालको कुराहरू पनि धेरै ठाउँमा अहिले चाहिँ धेरै कुराहरू आएका छन्।
सर मुना मिसले बोल्नै भएको छ त हौ, मैले अरू जस्तो रुँदै गएर केन्द्रीय सदस्य मागिनँ भन्नुभएको छ त हौ।
ए बाबा, केन्द्रीय अध्यक्ष पनि त पूर्ण रूपमा त चयन भइसकेको छैन त। ए बाबा, यो कुरा तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूले पनि बुझ्नु पर्यो, मुना बहिनीले पनि बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो। एउटा कुरो के चाहिँ छ भनेदेखि तपाईँलाई म जानकारी गराउन चाहन्छु, स्पष्ट जानकारी गराउन चाहन्छु, आज नगरको टिम पनि पूर्ण रूपमा बनिसकेको अवस्था छैन।
त्यो बुझेँ सर मैले। पटक पटक नदोहोऱ्याउनु न तपाईँले, पटक पटक।
तपाईँको केन्द्रको पनि केन्द्रीय टिम पनि पूर्ण रूपमा बनिसकेको अवस्था छैन। बा भोलिको दिनमा गएर उहाँलाई बा केन्द्रमै राख्नु, केन्द्रले राख्नुपर्ने अवस्था आउने हो। तर एउटा कुरो उहाँले होइन
सर तपाईँ वास्तवमा भन्नुभयो त वकिल हो कि वकालत गर्नुहुन्छ त? कतिचोटि भन्नुहुन्छ मलाई पनि थाहा छ त, म त्यस्तो प्रश्न बुझ्दिनँ।
हो, त्यसो हो भने त मुना बहिनीले पनि बुझ्नु पर्यो होला नि त्यो विषयमा, अनि विषय ल्याउनु पर्यो होला नि त उहाँले, मुना बहिनीले त्यो विषय ल्याउनु पर्यो होला नि त बाहिर, अथवा टिमभित्र ल्याउनु पर्यो होला नि त।
पार्टी
सामाजिक सञ्जालमा लेखेर तपाईँ लेख्दैमा, मिडियामा बोल्दैमा पद पाइन्छ भन्ने कुरा पनि उहाँलाई पाइन्छ पाइँदैन भन्ने कुरा पनि थाहा होला नि त। त्यति कुरा त उहाँलाई मैले यहाँ कहाँ विषय कहाँनिर जोड्दैछु भने उहाँले जस्तै म रुई कराइकन पद चाहिँदैन, पद लिन भन्दै गर्दाखेरि सहसचिव चाहिँ सानो पद हुने अनि केन्द्रीय पद चाहिँ ठुलो हुने भन्न खोजेको त यही हो। त्यो पनि रुवाकै देखियो नि त काहीँ न काहीँ। एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने मुना बहिनीलाई, मुना बहिनी तपाईँ प्लिज, तपाईँ बहिनी हो, म दाई हो, म आग्रह पनि गर्छु, तपाईँलाई अनुरोध पनि गर्छु, ठिकै छ, केही फरक पर्दैन, मिटिङ बोलाउनुहोस्, वडाको अरे सरी चाहिँ नगरको मिटिङ बोलाउनुहोस्, पार्टी अध्यक्षसँग बसौँ, छलफल गरौँ, बहस गरौँ, निर्णय गरौँ, अथवा पार्टी अध्यक्षसँग नबसे पनि नगर अध्यक्षसँग बसौँ, छलफल गरौँ, बहस गरौँ। र यसमा तपाईँ ठिकै छ, तपाईँ चाहिँ सहसचिवमा काम नगर्ने हो भनेदेखि ठिक छ, केन्द्रमै बसौँ, होइन? तपाईँ चाहिँ अब
उहाँले त अस्ति तपाईँकै अगाडि होला त, म त घर आइहालेँ, सचिव पद पाउने बित्तिकै उहाँहरूले त अनि कसम पनि खानु भएन रहेछ त।
ठिकै छ नि त, ठिकै छ नि त, केन्द्रमै राखौँला नि त, तर उहाँको स्पष्ट धारणा आउनु पर्यो नि त, उहाँको स्पष्ट धारणा आउनु पर्यो।
तपाईँहरू जतिको क्यापेबल व्यक्तिले कस्तो बुझ्नुहुन्न? हिजो श्रमदानमा गइन्जेल चाहिँ सबै तपाईँहरूको सबै श्रमदाता, अहिले चाहिँ उहाँ तपाईँहरू फेसबुकमा जुवारी चलिरहेको छ, तपाईँहरूको नेतृत्वले बोलाउनु पर्ने हो कि उहाँले खोज्दै जानुपर्ने?
अब हामीले कसरी बुझ्नु त? यहाँ सुन, मैले कसरी बुझ्ने? ए बाबा नि
अरूले जस्तो मलाई केन्द्रीय सदस्य बनाइदिए भन्दै रुँदै जानुपर्ने?
त्यो होइन, रुँदै जाने होइन, उहाँले मिटिङ त बोलाउनु पर्यो नि त। ए बाबा नि धारणा राख्नु लागि मिटिङ त बोलाउनु पर्यो नि त। जबरजस्ती उहाँलाई पद माग्नुपर्छ भनेको पनि होइन, जबरजस्ती उहाँ पदमा बस्नुपर्छ भनेको पनि होइन, तर मिटिङ चाहिँ बोलाउन लाउनु पर्यो नि त। उहाँले नगर अध्यक्षज्यूलाई उहाँले कतिचोटि फोन गरेर मिटिङ बोलाउन लाग्नु भयो, त्यो कुरा मबाट उहाँ आओस्। यदि उहाँले नगर अध्यक्षज्यूले मिटिङ मुना बहिनीले भनेर मिटिङ बोलाउनु भएन भने भोलि नै म नगर अध्यक्षज्यूसँग पनि म चाहिँ सोधौँला, खोजौँला, अध्यक्षज्यू किन मिटिङ बोलाउनु भएन तपाईँले, मुना बहिनीले यस्तो यस्तो भनेको रहेछ, म पनि त्यो भनौँला। तर एउटा कुरो चाहिँ म स्पष्ट के भन्न चाहन्छु भने मुना बहिनीले नगरको मिटिङ बोलाएको छ कि छैन, बोलाउन लगाएको छ कि छैन। रिस उठ्यो भन्दैमा, आज मलाई रिस उठ्यो भन्दैमा, आज म बिहान 6:25 घरबाट निस्केको, अहिले राति कति बज्यो, भर्खर घरमा 8:30 बज्यो अहिले। र आज मलाई श्रीमतीसँग रिस उठ्यो भन्दैमा, श्रीमतीले मसँग रिस उठ्यो भन्दैमा हामी के त्यत्तिकै चाहिँ छोडाछोड गर्ने त, एकैचोटि अदालतमा जाने त डिभोर्सको लागि?
तपाईँकोहरूको त पार्टी हो नि सर, पार्टी।
र एउटा कुरो होइन मैले जोड्न चाहेको, आज म बिहान 5:45 घर छोडेको मान्छे अहिले आउँदैछु र दिनभरि म फितावाल चप्पलमा थिएँ, साँझमा 5 मिनट आएर ड्रेस खोलेर गएको एउटा झगडामा मिलाउन। त्यसले गर्दा म के भन्न चाहन्छु भने मैले जोड्न त्यही विषयमा लाँदैछु, तर मेरो श्रीमान कहाँ के कारणले चाहिँ बाहिर बस्यो, श्रीमतीले भरे मसँग स्पष्टीकरण लिने होला, श्रीमतीले गल्ती गरेछ भने मैले अहिले स्पष्टीकरण लिने होला, हौ त्यस्तै कोठाभित्र लिने होला नि त स्पष्टीकरण त। मैले एउटा जोड्न खोजेको, उहाँले जस्तै मिटिङ बोलाउन लगाएर उहाँले चाहिँ यो टिमले मिटिङ राख्यो राखेन, सुनवाई गरो गरेन, भोलि ती चिज ल्याएर मात्रै उहाँले बाहिर बोल्ने होला, बाहिर गर्ने होला नि त भन्न खोजेको मैले।
सर उहाँको स्ट्याटस मैले अध्ययन गरिराख्दा त नगर कमिटी गठन हुनुभन्दा पहिले पनि त तपाईँहरूको गोप्य रूपमा बैठक त बसेको रहेछ त।
यहाँ सुन्नुहोस्, म स्पष्ट पारिदिन्छु ल, यहाँ सुन्नुहोस्, छातीमा हात राखेर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँलाई स्पष्ट पारिदिन्छु, स्पष्ट पारिदिन्छु यो विषयमा।
स्ट्याटसमै उहाँ लेख्नु भएको छ नगर अध्यक्ष नगर कमिटी गठन हुनुभन्दा पहिले को को गोप्य रूपमा मिटिङ बस्यो भनेर किन स्ट्याटस लेख्नुभयो होला?
यहाँ सुन्नुहोस्, माटो छोरा हिजो यो श्रम संस्कृति पार्टीमा कसम खाएर काम गर्दैछु र आजसम्म अन्याय र अत्याचार गर्न नपरोस् भनेर चाहिँ म अगाडि बढिरहेको मान्छे हो। यहाँ सुन्नुहोस्, म त्यो बारेमा म तपाईँलाई भनिदिन्छु, हामीसँग त्यसरी चाहिँ पार्टी अध्यक्षज्यूले मिटिङ राखेर निर्णय गरेर सल्लाह गरेर यो नगर कमिटी गठन गरेको पनि होइन, केही गरेको पनि होइन।
कसरी स्ट्याटस कसरी लेख्नुभयो?
उहाँले सिर्फ चाहिँ के चाहिँ भन्नुभएको थियो भने 28 गते वैशाख 28 गते नगर कमिटी बन्दैछ, सबैजनालाई माइकिङ गर्नुहोस्, बोलाउनुहोस्, टेलिफोन गरेर बोलाउनुहुन्छ कि माइकिङ गरेर बोलाउनुहुन्छ कि फेसबुकबाट स्टार्ट गरेर स्ट्याटस लेखेर बोलाउनुहुन्छ कि, त्यो दिन चाहिँ धरानभरिको जनताहरू चाहिँ केही व्यक्तिहरू छुटे पनि धेरै व्यक्तिहरू त्यस दिन चाहिँ उपस्थिति हुनु पर्यो। यो जिम्मेदारी तपाईँहरूको, माइकिङ गर्नुहोस् अथवा जे गर्नुहोस्, म भोलि यहाँ धरानमा रहन्न पनि, म बाहिर हुन्छु र भोलिपल्ट पर्सिको दिन ऊ छ के अरे नगर कमिटीको मिटिङ छ भनेर इमर्जेन्सी मिटिङ बोलाएर जुन दिन कागरीभित्र जानुभन्दा अघिल्लो दिनको बेलुका बिहान कि बेलुका मिटिङ बोलाउनु भएको थियो। भोलिपल्ट उहाँ कागरीभित्र जानुभयो, यो श्रमदाताहरूको एउटा गठनको लागि जानुभयो। म यहीँ धरानमै छु, 27 गते धरानमा चाहिँ म आफै माइकिङमा खटेर माइकिङ गरेँ मैले। 28 गते कार्यक्रम भएको, त्यहाँ न अध्यक्ष थाहा छ न म आफै खुद मेरो टिमभित्र हरेक साथीभाइलाई अध्यक्ष चाहिँ को हो भनिदिनुहोस् न भनेर मैले धेरै कुराहरू सोधेँ। हामी कसैलाई थाहा छैन भन्नुभयो र सबैजना साथीभाइहरू रुष्ट पनि हुनुहुन्थ्यो। टिमभित्रको सबै व्यक्तिहरूको नाम होइन कि त्यो चाहिँ ऊ थाहा नभएर, अध्यक्ष थाहा नभएर अरूसँग सरोकारै कसैले राखेन। मेन कुरो अध्यक्ष थाहा नभएर धेरैजना व्यक्तिहरू रुष्ट हुनुहुन्थ्यो। त्यसै कारणले म के भन्न चाहन्छु भने यहाँ पार्टी अध्यक्षज्यूलाई पनि विवादमा नल्याउँ कसैले पनि, हामी पनि विवाद नगरौँ। एउटा कुरो उहाँको आफ्नो आफ्नो इच्छाले काम गरेको आधारमा अथवा चाहिँ दिनेश दाई ठिकै छ, योग्यताको हिसाबमा डिग्री नपढेको होला अथवा चाहिँ कुनै पनि राजनीतिको विश्लेषक पनि नहोला, तर एउटा कुरो श्रमदानमा सङ्गठनमा लामो भूमिका त निर्वाह गरेको होला नि त। र हामी जतिसुकै लेखपढ गरे पनि, जे जे गरे पनि, जसो गरे पनि हामीले उहाँलाई सल्लाह सुझाव दिएर हामी अगाडि बढ्नुपर्छ। अध्यक्ष भनेको अध्यक्ष नै हो। अहिले हाम्रो नगर अध्यक्ष दिनेश बान्तवा राई हो। उहाँले भनेको कुरा, उहाँले बोलेको कुरा, उहाँले सङ्गठनमा निर्णय गरेका कुराहरू हामीले मान्नुपर्छ। गलत भएको खण्डमा मात्रै हामीले उहाँलाई अध्यक्षज्यू यसो हो मात्रै भन्ने हो। किनभने आज तपाईँको आज मसँग डिग्री पढेको अथवा ब्याचलर अथवा जेसुकै पढेको सर्टिफिकेट मलाई मतलब भएन।
अथवा वकिलले होस्, डक्टरले होस्, हामीलाई मतलब भएन। तर लामो समयसम्म सङ्घर्ष गरेर
सर, वास्तवमा भन्नुपर्दा होइन, अब चुनाव पनि अब छिट्टै आउँदैछ होइन, अब भनौँ न फागुन 21 गते हुने भन्ने घोषणै भइसक्यो भनौँ न। प्रचण्डज्यूहरू सबैले बोलिसक्नु भएको छ, हामी सहभागी हुन्छौँ चुनावमा भनेर। तपाईँहरूको अब पार्टीमा चाहिँ कस्तो कस्तो हुन्छ नि विज्ञहरूलाई चाहिँ चुनावमा उठाउँदै हुनुहुन्छ?
अब यो यस्तो छ, अब चुनावमा भनेको अलिकति अब हामीले पनि अब राम्रै राम्रै मान्छेहरू माथि लानुपर्छ र राजनीति गर्नुपर्छ भन्नुभन्दा पनि राष्ट्र र देशको लागि जुन परिवर्तनकारी भूमिका खेल्न सक्ने, राष्ट्र र जनताको लागि हक हितमा काम गर्न सक्ने, पैसामा नबिक्ने, स्वार्थमा नबिक्ने, कुर्सीमा लिप्त नहुने व्यक्तिहरू हामीले माथि लानुपर्छ।
हजुर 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 हजुर
र हाम्रो भिजन, हाम्रो उद्देश्य र हाम्रो पार्टी अध्यक्षज्यूको धारणा पनि त्यही हो।
हजुर
र अब अहिले हामीले यो राजनीति गर्छौँ गर्छौँ भनेर मात्रै पनि हुँदैन र राजनीति गर्न सजिलो पनि छैन, राजनीति गर्न सजिलो पनि छैन। र आज हामी जुन हिजोकै परिपाटीमा, हिजोकै सेरोफेरोमा हामी गयौँ भने फेरि जनताले हामीलाई जिन्दगीभरि उठ्न नसक्ने खालको कारबाही हामीमाथि गर्छन् जनताले।
हजुर हजुर
आज जुन खालको विश्वास छ जनताको, जुन खालको चाहिँ एउटा आशा छ, जुन खालको एउटा भरोसा छ, जुन त्यो आशा भरोसा जुन पार्टी अध्यक्ष कै कारणले गर्दाखेरि यो भरोसा जनताले हामीलाई गर्दै जिम्मेदारी पदमा पुगेर काम गर्नु पर्यो भनेर चाहिँ जनताहरूले एक खालको माग राखेका छन्।
हजुर। सर, वास्तवमा भन्नुपर्दा मैले त अहिले धरानको सिलसिलामा हेर्ने भने होइन, तपाईँहरूको पार्टीबाट चुनाव जित्ने व्यक्ति त हर्क साम्पाङज्यू पार्टी अध्यक्षभन्दा अरू त देख्दिनँ नि। फेरि म चाहिँ त अब फेसबुक हुँदै यसो सामाजिक सञ्जाल हुँदै होइन, भाइरलकै पछि लाग्ने पत्रकार होइन। किनभने अब केपी ओलीले पनि भाषण हान्छ, प्रचण्डले पनि हान्छ, त्यस्तो भाषणले चाहिँ मलाई चाहिँ छुँदैन। किनभने मैले त विकास हेरेर आएको युवा हो नि, मोनोरेलमा चढेको छु या कम्प्युटर सिस्टममा चल्ने ट्रेनमा चढेको व्यक्ति हो। मलाई त सानोतिनो देखावटीले चाहिँ म त्यस्तो व्यक्तिहरूलाई चाहिँ नेता मान्दिनँ क्या। अहिलेसम्म कसैलाई नेता मान्छु भने हर्क साम्पाङज्यूलाई, तर त्यस्तो हर्क साम्पाङज्यू जस्तै देशैभरि चाहिँ कतिको सङ्गठन हुने सम्भावना देख्दै हुनुहुन्छ त तपाईँले?
होइन, सम्भावना छ, सम्भावना छ, तर हामीले काम गर्न सक्नु पर्यो। सम्भावना एकदम राम्रो छ देशैभरि, तर कुरोमा तरमा चाहिँ के छ भने हामीले काम गर्न सक्नु पर्यो। हर्क साम्पाङ जत्तिकै निस्वार्थ भएर, निडर भएर काम गर्न सक्नु पर्यो। किनभनेदेखि आज म भाडामा बस्दै गर्दाखेरि पनि यत्रो काम गर्न सकेँ भने सामान्य झुपडीमा बसेकै व्यक्तिहरू अब पार्टी सङ्गठनमा आउने हो, सामान्य झुपडी भएकै व्यक्तिहरू आज यो पार्टी सङ्गठन सम्हाल्ने हो। त्यसले गर्दाखेरि आफ्नो परिवार, आफ्नो चाहिँ स्वार्थ र कुर्सीभन्दा बाहिर रहेर काम गर्नुपर्छ भन्ने नै म पनि मूल्य मान्यता राखेर अगाडि बढेको व्यक्ति हो। किनभनेदेखि आज म पनि चाहेको भए केही स्वार्थ लिन्थेँ होला, केही स्वार्थ म पनि प्रस्ताव राख्थेँ होला।
तपाईँले त्यो भनौँ न पद माग्नु भएन र नै हामीले पनि मिडियाकर्मीले पनि तपाईँलाई साथ दिएको छौँ।
हो, ठिक हो। होइन, यो सत्य कुरा हो, तपाईँहरूले बोल्नुभएको कुराहरू, भन्नुभएको कुराहरू सत्य हो। र मसँग धरानभन्दा बाहिरका निकै ठुला मिडियाहरू तपाईँको 25-26 जनाको ग्याङ रहेछ उहाँहरूको, त्यो ग्याङमा छलफल गर्दै हुनुहुन्छ। त्यो ग्याङबाट कतिजना यहाँ आउने हो म भाषामा आउँदै हुन्छ, त्यो पनि धरान बाहिरकै मिडियाहरू हो त्यो, होइन। तर एउटा कुरो उहाँहरू पत्रकारज्यूहरूलाई पनि मैले आज कुनै पनि काम गर्दाखेरि तपाईँ बस्तीमा जानुहोस्, सङ्गठनमा जानुहोस्, कुनै पनि संस्थामा जानुहोस्, मैले त्यो विभेद तरिकाले काम गरेको छैन। आजको मितिमा पनि म माओवादी छोडेर जुन ग्यापमा मैले काम गरेँ स्वतन्त्रमा रहेर पनि, जुन अहिले श्रम संस्कृति पार्टीमा पनि म अहिले काम गर्दैछु, तपाईँ जुनसुकै बस्तीमा जानुहोस्, बुढाथोकीले विभेद तरिकाले काम गरेको छ कि छैन भनेर त तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर
मेरो सबैलाई मेरो सम्मान छ र सम्मानजनक तरिकाले मैले काम गर्नुपर्छ भन्ने धारणा मेरो पहिलेदेखि।
सर, छातीमा हात राखेर भन्नुहोस्, अहिलेसम्म धरानमा होइन अब नगर गठन भयो, हर्क साम्पाङ जतिको राष्ट्रभक्ति नेता त्यतिको क्यापिटल कोही छ त तपाईँहरूको टिमभित्र?
त्यो चाहिँ गाह्रै छ, गाह्रै छ र सिक्न पनि सकेको छैन। अब अरूलाई म भन्दिनँ, मैले नि मेरै कुरा गर्छु म।
अरूको कुरा मैले गर्नु मिल्दैन। सिक्न पनि सकिएन के, सिक्न पनि सकिएन। यति लामो समयसम्म काम गरियो, यति लामो समयसम्म हिँड्यो। म त कहिलेकाहीँ यसो एकान्तमा सुत्दाखेरि, एकान्तमा बस्दाखेरि म लाग्छ कुनै बेला
तपाईँहरूको सङ्गठनको पदाधिकारीहरू वास्तवमा भन्नुपर्दा उहाँहरूलाई अभियन्ता भन्नु कि मैले पत्रकार भन्नु कि मैले के भन्नु सर, अलिकति प्रस्ताव बताइदिनु है।
होइन होइन यहाँ सुन्नु, होइन मलाई पहिले बोल्न दिनु न, म होइन यहाँ सुन, मलाई बोल्न दिनु न। म के भन्दैछु भनेदेखि यति लामो समयसम्म यो सङ्गठनमा यो क्षेत्रमा काम गर्दै गर्दाखेरि कुनै बेला एक्लै कोठामा सुत्दाखेरि पनि म सम्झिन्छु कि म त हाम्रो मेयरज्यूको साथमा चाहिँ रहेर अलिकति भाइरल बनाउनलाई फोटो मात्रै खिच्दै हिँडेको हो कि जस्तो पनि लाग्छ आफूले आफूलाई पनि। सिधै कुरो चेतना भएन, चेतना खुलाउन सकिएन।
मिडियाई सर
र आज म के बोल्दैछु भनेदेखि सत्य कुरा बोल्दैछु। तपाईँको यो साल्पा सिलिसन मिडियामा सत्य कुरा बोल्दैछु। किन भनेदेखि आज हामी किन हर्क साम्पाङको चाहिँ त्यो भावना, त्यो चाहना, त्यो उहाँले बोकेको भिजन र उहाँले आजसम्म मिटिङमा राखेका विषयहरू, कुराहरू लगायत हर्क साम्पाङको गुण चाहिँ किन आज हामीले लिन सकेनौँ? लिन नसक्नुको कारण एउटै चिज हो, स्वार्थ हो कि मसँग पनि स्वार्थ लुकेको छ कि जस्तो मलाई पनि भान हुन थालिसक्यो। त्यसै कारणले अब आउँदा दिनमा आजको मितिदेखि म हिजो पनि त्यस्तै थिएँ, आज पनि, भोलि पनि त्यस्तै थिएँ, अहिले पनि त्यस्तै थिएँ। हिजो म स्वतन्त्रमा काम गरेर जाँदै गर्दाखेरि पनि म समय निकालेर भए पनि यो सङ्गठनमा मैले काम गरिरहेको छु। तर अब मैले कामको गति बढाउनुपर्छ, किनभने हामी हर्क साम्पाङ जस्तो नबने पनि कमसेकम 5% चाहिँ गुण बोकेर हिँड्न सक्ने क्षमता हामीले राख्न सकेनौँ। किन राख्न सकेनौँ? आज हामीसँग त्यो प्रश्न छैन। आज हामीलाई कसैले पनि चाहिँ प्रश्न गरिदियो भनेदेखि आज यति लामो समयसम्म तपाईँहरू काम गर्नुभयो, तर हर्क साम्पाङ जस्तो नबने पनि हर्क साम्पाङको जस्तो 5%मा चाहिँ तपाईँहरू किन आउनु भएन भन्नु भने हामीसँग प्रश्न छैन। यो कुरा मैले स्पष्ट तपाईँहरूलाई आज बोलिदिएको छु। र यहाँनिर जुनसुकै
कित्ता छुट्टिनु पर्यो क्या सर, कित्ता छुट्टिनु पर्यो। पत्रकारै बन्ने भने मिडिया इथिक्स अनुसारै दर्ता गरेर चलाउनु, अभियन्तै बन्ने भने अभियन्तै बन्नु, पद चाहिँ अब केन्द्रीय सदस्य नगरको, तर भ्युजको पछि कुनै नेता कुदेको देख्नु भएको छ अहिलेसम्म?
होइन त्यो मलाई होइन त्यो होइन यस्तो हो होइन, त्यो कसले गर्नु भएको छ त्यो उहाँहरूलाई तपाईँले प्रश्न गर्नुहोस्।
धरानको सन्दर्भ त यही छ।
म भाषामा त्यस्तो प्रश्न नगर्नुहोस्। किन भन्नुहुन्छ मैले गरेको छु भने तपाईँले, मैले सिर्फ कहिलेकाहीँ गर्छु, एउटा फोटो हाल्छु, एउटा अलिकति काम गरिदियो। किन भनेदेखि आज यो बुढाथोकी कहाँ छ भनेर मलाई धेरैजनाले खोज्नुहुन्छ समाज, अनि मैले एउटा फोटो हालिदिएँ भने चाहिँ यो मान्छे त्यहाँ रहेछ भन्छ धेरैजनाले।
लिला सर, वास्तवमा भन्नु म त छातीमा हात राखेर बोल्छु कि देशको देश बनाउँछु भनेर पत्रकारिता फिल्ड रोजेको, बिचमा मऱ्यो भने देशको लागि मर्छु, तर बाँच्यो भने केही गर्छु भनेर हिँडेको सर्वजित किराँती हो।
होइन ठिक छ,
तपाईँहरूको श्रम संस्कृति पार्टीको हर्क साम्पाङज्यू त भ्याउनु भएन मेरोमा, मैले 5-6 चोटि बोलिदिनु भनेर अनुरोध गरेकै हो, पार्टी नखोली अहिले गरेको छैन। तपाईँहरूको पार्टीको पदाधिकारीहरू कोहीसँग साल्पा सिलिसनसँग बोल्ने हिम्मत कसैको छ? मैले कसलाई भनेको छुइनँ र बोलिदिनुपर्छ भनेर?
त्यो मलाई थाहा छैन। मेरो अगाडि तपाईँले भन्नुभएको छैन, मैले देखेको पनि छैन।
दम्ब छ।
भन्नुभयो कि भन्नु भएन मलाई, मसँग के प्रमाण? तपाईँसँग प्रमाण छ भने देखाउनुहोस्, अथवा मसँग प्रमाण छैन। सिधै कुरो, मैले गल्ती गरेँ, तपाईँ सिधा कुरा भन्नुहोस्, होइन?
अब त म
गल्तीलाई गल्ती नै भनिदिनुहोस्। केही भर परेन। सङ्गठनमा काम गर्दै गर्दाखेरि पार्टीको हिसाबले समाजमा काम गर्दा लिला यो चाहिँ यहाँनिर चाहिँ मैले गल्ती भेटेँ अथवा मलाई चाहिँ गल्ती महसुस भयो के हो भनेर भनिदिनुहोस्। आजसम्म कुनै पनि तपाईँको स्वतन्त्रमा यति लामो समयसम्म हिँड्दै गर्दा पनि कुनै ठाउँमा मैले स्वार्थ लुकाएको छ भने तपाईँले भनिदिनुहोस्। आज पार्टीमा काम गर्दै गर्दाखेरि पनि स्वार्थ लुकाएको छ भने तपाईँले भनिदिनुहोस्। मेरो तर्फबाट तपाईँलाई प्रश्न गर्ने विषयहरू कुनै पनि रोकाछेक पनि हुँदैन र म बोल्दिनँ पनि भन्दिनँ। जुनसुकै मिडिया आए पनि, जतिखेर आए पनि मेरो तर्फबाट मिडियालाई रोकावट हुँदैन। आजकै मिति हेर्ने हो भने, आजकै समय हेर्ने हो भने पनि तपाईँ आज मलाई चेक गर्नकै लागि होला, अरूले जवाफ दिएनन्, जवाफ दिन सकेनन्, तर यसको आज म चाहिँ केही न केही चाहिँ यसको चाहिँ रिजल्ट अथवा यसको विषय म बुझ्छु भनेर तपाईँ चाहिँ मसँग भेटघाट गरिराख्नु भएको छ।
लीला सर सुन्नु है,
यसको लागि तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु सालपा सिटिजन मिडियालाई पनि, किनभनेदेखि म भनेको यस्तो खालको मान्छे मेरो घरमा सामान्य व्यक्ति आयो भने पनि म भेट्छु। र त्यसै कारणले आज मेरो समाजको पनि जिम्मेदारी छ। आज मसँग मेरो पार्टीको मात्रै जिम्मेदारी छैन, सङ्गठनको मात्रै जिम्मेदारी छैन, आज मलाई यो समाजले पनि मलाई जिम्मेदारी दिएको छ र म जिम्मेदारी वहन गरेर हिँडिरहेको छु, आज पनि हिँडिरहेको छु म।
मेरो प्रश्न चाहिँ कहाँ रह्यो भने नि लिला सर होइन, अहिले श्रम संस्कृति पार्टी चाहिँ अब हर्क साम्पाङज्यू होइन देशभक्ति राष्ट्रवादी नेता भएको कारणले गर्दा तोसीमा डाक्टर तोसीमा कार्कीहरू, सुमन श्रेष्ठहरू जस्तो त्यस्तो क्यापेबल नेताहरू पनि आउनु खोज्दैछ क्या तपाईँहरूको पार्टीमा। तर तपाईँहरूको पार्टीले चाहिँ किन पहल गर्दैन भन्ने प्रश्न हो क्या मेरो।
हामी गर्छ, स्पष्ट गर्छ। पार्टी छोडेर पत्रकार सम्मेलन गरेर स्पष्ट पार्टीको धारणा राख्ने, पार्टीको नियम विधि विधान मान्ने मान्छेहरूको लागि पार्टीले सबैले स्वागत गर्छ।
मैले त
र हामीले यो पार्टीमा, श्रम संस्कृति पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको चाहिँ जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राजावादी, विभिन्न अभियन्ता जीवहरूलाई हामीले अटाउनुपर्छ, सम्मान गर्नुपर्छ। उहाँहरूको धारणा, उहाँहरूको विवेक, उहाँहरूको बुद्धिलाई पनि हामीले समर्थन गर्नुपर्छ। र यो पार्टीमा आएर म भोलि गाउँ गाउँ, बस्ती बस्ती र केन्द्रसम्म काम गर्छु भन्ने खालको स्पष्ट धारणा राखेर आउने व्यक्तिहरूको लागि यो पार्टीले कसैलाई पनि रोकावट गर्दैन, छेकथुन गर्दैन। तर म के यहाँ जोड्दैछु भने पार्टी अध्यक्षज्यूको जुन भिजन छ त्यो भिजन मान्दै, पार्टीले गरेका निर्णयहरूलाई मान्दै
सर वास्तवमा भन्नुपर्दा हिजो होइन अब रवि लामिछानेको पार्टीले त अब 6 महिनामा चुनाव जित्दा पनि होइन 21 सिट लिएको थियो। त्यही पनि अब उहाँहरूले त डक्टरदेखि लिएर अब भनौँ न क्यापेबल व्यक्तिहरू उठाउनु भएको थियो।
हो यस्तो छ।
तपाईँहरूको पार्टीले कति सिट ल्याउला अब 6 महिनामा चुनाव भयो भने?
रवि लामिछानेको होइन, रवि लामिछानेले केन्द्रमा यति ठुलो सिट आउनुको कारण छ। के कारण छ भनेदेखि रवि लामिछानेका केन्द्रीय स्तरका नेताहरू एकदम ट्यालेन्ट छन्। यो कुरा कसैले पनि यहाँनिर दुई मतै छैन। एकदम केन्द्रीय स्तरमा रवि लामिछानेको पार्टीमा काङ्ग्रेस, एमाले, माओवादीलाई फेल खुवाउने खालका नेता छन्। काङ्ग्रेसमा छन्, थोरै छन्, माओवादीमा छन्, थोरै छन्, जस्तै थोरै क्या सुदन किराँतीहरू जस्तो व्यक्तिहरू, अलिकति त्यस्तै त्यस्तै व्यक्तिहरू हुनुहुन्छ। तर रवि लामिछानेको पार्टीमा नयाँ पार्टीको हैसियतले, नयाँ पार्टीको हिसाबले नयाँ नेताहरू, तर रवि लामिछानेज्यूले के गरी त्यो नेताहरू चयन गर्नुमा हामी आफै छक्क परिरहेका छौँ। तपाईँको सुमना श्रेष्ठ त्यस्तै, तोसीमा कार्कीहरू त्यस्तै, अरू त्यस्तै फरवर्ड फरवर्ड मान्छेहरू छन्। हामीले केन्द्रीय स्तरको राजनीति गर्नको लागि विदेशको नीति नियम, संस्कार संस्कृति, सम्झौता लगायतका विषयहरूमा व्याख्या विश्लेषण गर्न सक्ने खालको र जवाफ दिने खालको व्यक्ति र नेपालकै पुराना पार्टीहरूसँग बसेर बहस छलफल र विभिन्न चिजहरू चाहिँ हामीले गर्न सक्ने खालको आँट र हिम्मत गर्नुपर्छ। केन्द्रीय स्तरको राजनीति भनेको मामुली छैन नेपालको, किनभने केन्द्रीय स्तरको राजनीतिमा पहिलेका नेताहरू भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरू छन्। हरेक विषयमा चाहिँ ज्ञान अथवा विश्लेषण गर्न सक्ने खालको व्यक्तिहरू हुनुपर्छ र हाम्रो पार्टीमा पनि हुन्छ, नहुने होइन। अलिकति पूर्णता दिनु पर्यो पार्टीले। पार्टीले अब जुन खालको चाहिँ एउटा केन्द्रीय स्तरको नेताहरू अथवा अहिले चाहिँ केन्द्रीय स्तरका नेताहरू चयन भइराख्नु भएको छ, पूर्ण रूपमा चाहिँ पूर्णता पाउनु पर्यो। पूर्णता पाएको छैन हाम्रो पनि। तर अब तपाईँले भनेअनुसार रवि लामिछानेले अब यति सिट ल्यायो, यस्तो गरौँ उस्तो गरौँ। आज रवि लामिछानेज्यू चाहिँ पार्टी अध्यक्ष जेलमा हुँदै गर्दाखेरि पनि आज त्यो पार्टी एक इन्च पनि त्यो पार्टीमा धक्का लागेको छैन। किन लागेको छैन भन्दाखेरि केही नेताहरूले पार्टी छोडेको कारणले गर्दाखेरि त्यसमा केही सामान्य भयो होला, तर किन एक इन्च पनि धक्का लागेको छैन भनेदेखि आज त्यो पार्टीमा खुङ्खार खुङ्खार व्यक्तिहरू छन्। आज पनि खुङ्खार खुङ्खार व्यक्तिहरू छन्। राजनीति भनेको के हो भनेदेखि स्वार्थको नीति हुनु भएन, स्वार्थ लागि पर्नु भएन। आज ती केन्द्रीय स्तरका जति पनि नेताहरू हुनुहुन्छ नि, सबैजना आज निस्वार्थ भावनाले लागि परेको हामीले पनि महसुस गरेका छौँ। अब भित्री रूपमा कति कहाँ कहाँ के गर्नुभएछ, कसो गर्नु त्यो हामीलाई थाहा भएन, तर सार्वजनिक रूपमा अहिलेसम्म जनताले उहाँहरूलाई गाली गर्ने वातावरण बनाएको छैन। यो चाहिँ एउटा राम्रो पोइन्ट हो रवि लामिछानेको पार्टीको।
सर, वास्तवमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको होइन सबै प्राय केन्द्रीय सदस्यहरू क्यापेबल डक्टरदेखि लिएर टिचरहरूसम्म छ, तर तपाईँहरूको पार्टीको त झन् नेतै देशभक्तिहरूको साममा, तर पनि एकजना पनि देखिएन नि श्रम संस्कृति पार्टीमा त त्यस्तो क्यापेबल डक्टरहरू त।
होइन, यो मैले महसुस गरेको छु। होइन, आउनुहुन्छ, मैले भने त आउनु। अब तपाईँ पूर्णता पाइसकेको छैन नि त। पूर्णता पाउने बेलासम्ममा हाम्रो पार्टीमा पनि त्यस्ता त्यस्ता व्यक्तिहरू एमाले, काङ्ग्रेस, माओवादी लगायत विभिन्न सङ्घ संस्था, सामाजिक अभियन्ताहरू निष्पक्ष तरिकाले आउनुपर्छ र हामीले पार्टीगत हिसाबमा उहाँलाई हेरेर ल्याउनुपर्छ र राजनीति गराउनुपर्छ भन्ने नै हाम्रो मान्यता छ।
अब त चुनाव पनि नजिकिँदैछ त, तपाईँहरूको छलफल कतिको भइरहेको छ त
होइन, यसमा नि होइन नि, यहाँ सुन्नु नि, यसमा यस्तो छ, नजान्ने मान्छेलाई अगाडि लाने, जान्ने मान्छेलाई पछाडि राख्ने भन्ने कुरै हुँदैन। तपाईँको चिरफार गरेर पनि अगाडि बढिहाल्छ नि जान्ने मान्छे, यसमा केही फरकै पर्दैन क्या। यो कुरा सबैजनाले बुझ्नुपर्छ। किनभने राष्ट्रिय स्तरको राजनीति गर्नको लागि मैले अघि भनिसकिहालेँ, हामी पनि नभन्नु म, किनभने हामी भन्दाखेरि फेरि भरे मसँग फेरि स्पष्टीकरण माग्नुहुन्छ होला, के गर्नुहुन्छ त्यो आफ्नो आफ्नो विषय हो। तर एउटा कुरो, म आज सबै चिज छोडेर जोगी मात्रै बन्न बाँकी छ, त्यो जय श्री राम भनेर कमण्डलु बोकेर हिँड्न मात्रै बाँकी छ। बाँकी कुराहरू आज मैले परिवार पनि त्यागिसकेँ, हरेक चिज त्यागिसकेँ, हरेक हरेक त्यागेर आज म यो क्षेत्रमा लिप्त भएर लागि परिरहेको छु। म उस्तै श्रीमती भएदेखि गफ गरेको नै आज म 12-13 वर्ष भयो विदेश छोडेर, 3-4 वर्ष त यही क्षेत्रतिरै भइसक्यो। उस्तै श्रीमती भएदेखि आज अदालतमा भेट हुन्थ्यो, हाम्रो अदालतमा भेट हुन्थ्यो, दायाँ बायाँ मैले कुरा गरेँ भन भने पनि जे गरौँ भने पनि आजसम्म धरानभरि खोज्ने हो भनेदेखि बच्चाको नाम नलेख्ने मान्छे मै पर्छु होला भनिसके। एउटा कुरो के छ भनेदेखि हामीले यो क्षेत्रमा यति लामो समय लाग्दै गर्दाखेरि आज हर्क साम्पाङ मेयरज्यूको म चाहिँ यस्तो समर्थन गरेर हिँड्दै गर्दाखेरि 5% पनि आज म पुगेको छुइनँ। आजसम्म म फोटो खिच्नै मात्रै हिँडिराखेको छु। त्यसले गर्दाखेरि पनि हामी किन यो हर्क साम्पाङ मेयरज्यू अथवा चाहिँ हर्कराज राईज्यूको चाहिँ भिजन हामीले किन अँगाल्न सकेको छैन? यो हामी आफैले महसुस गरेर अब आउँदा दिनमा अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब यहाँ गफले हुँदैन, अब फेसबुकले हुँदैन, अब यहाँले चाहिँ फोटोले हुँदैन। अब जनताले स्पष्ट धारणा माग्छन्, स्पष्ट कुराहरू माग्छन्, स्पष्ट भिजन माग्छन्, स्पष्ट कुराहरू चाहिँ तपाईँको चाहिँ पदीय हिसाबले चाहिँ स्पष्ट उहाँहरूलाई चाहिँ जवाब दिनुपर्छ। अब लुकेर चाहिँ तपाईँको चाहिँ मुन्टो लुकाएर अब हुँदैन। अब जिब्रो चबाउने दिन गए, अब जिब्रो चबाएर यता छलेर उता छलेर हुँदैन। त्यो धारणा दिन सक्नुपर्छ हामीले।
सर? यो तपाईँहरूको पार्टीको एजेन्डा चाहिँ यो पुरानो भनौँ न माओवादी, एमाले, काङ्ग्रेसभन्दा के फरक छ
हाम्रो पार्टीको एजेन्डा खास गरी फरक चाहिँ के छ भने हामी श्रम गर्छौँ, सङ्घर्ष गर्छौँ, यो फरक हो। र हाम्रो अरूले भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई लुकाउँछन्, हामी दण्ड दिन्छौँ, फरक यो यति नै हो।
सर? श्रम त माओले पनि गराएकै हो नि, माओले पनि श्रम त गराएकै हो नि।
हजुर, होइन, माओले त गरायो, तर अब
माओ
माओवादीले पनि श्रम त गराएको हो, हामीले पनि अलिअलि गरेको हो, तर त्यो अलिकति स्थिरता भएन, अस्थिरता भयो।
तपाईँ जस्तो व्यक्तिले माओ चिन्नुहुन्न?
होइन, म चिन्छु, होइन, त्यसले त माओले चाहिँ गराएको कि, त्यसै कारण त म भन्छु त पार्टीले नेपालको माओवादीले चाहिँ त्यो सिद्धान्त छोडेको हुनाले श्रम संस्कृति जन्मेको हो नि त।
चाइनाको चर्चित मार्क्सवाद नै तपाईँहरूको पार्टीले स्वीकार्दैन भन्नुहुन्छ, फेरि श्रमदान त गर्नुहुन्छ। माओले पनि लिएको हो नि त श्रमदान त।
होइन, खास कम्युनिस्ट भिजन होइन, खास कम्युनिस्ट भिजन, कम्युनिस्टको काम, कम्युनिस्टको चाहिँ विधि विधान चाहिँ अब श्रम संस्कृति पार्टीले अँगाल्छ क्या।
कि रिसर्च तपाईँहरू गर्नुहुन्न कि के हो? कोरियाले पनि 10 वर्ष श्रमदान गरेर त्यो ठाउँमा पुर्यायो।
त्यो म भन्दैछु त, खास कम्युनिस्ट स्वीकार्ने हो भने श्रम संस्कृति पार्टी र पार्टी अध्यक्ष हर्क साम्पाङ, हर्क राज राईज्यू साम्पाङको भिजनलाई स्वीकार्नुपर्छ। अब नेपालमा कम्युनिस्ट सिद्धान्त लागू गर्ने हो भने चाहिँ है, अब गफैबाट चाहिँ सिद्धान्त लागू गर्ने हो भने चाहिँ गाह्रो छ, तर कम्युनिस्ट सिद्धान्त नेपालमा लागू गर्ने हो भने र कम्युनिस्ट चाहिँ संविधान बनाउने हो भने श्रम संस्कृति पार्टी र चाहिँ हर्क राज राईज्यू साम्पाङको भिजनमा हामी लागि पर्नुपर्छ सबैजना भन्न चाहन्छु।
सर, तपाईँलाई म अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, हर्क साम्पाङ हर्कवादको परिभाषा के हो?
भन्नुहोस्। होइन, अब यस्तो वाद भनेको चाहिँ कुनै पनि भिजन, कुनै पनि नयाँ भिजन लागू गरेर त्यो भिजनबाट चाहिँ नीति नियम परिवर्तन गर्न सक्ने एउटा सङ्गठन नै वाद हो।
पथ पनि होइन, तपाईँहरूको त वाद हो।
होइन, मैले भने त जस्तै पहिलेदेखि चलिआएको एकतन्त्रीय अथवा चाहिँ एकल संविधानदेखि लिएर विभिन्न चिजहरूलाई परिवर्तन गर्ने एउटा सङ्गठनको नेतृत्व नै वाद हो। त्यो नेतृत्व हर्क साम्पाङ हो।
वाद बन्नुको लागि त त्यो हुन्छ नि नेतृत्वको नीति त 100 वर्षसम्म कट्नुपर्छ अरे नि।
त्यो गर्नुपर्छ। होइन होइन, ठिक कट्छ, कटाउनुपर्छ, सुरु छ, कटाउनु।
माओको सिद्धान्त कतिको रिसर्च गर्नुभएको छ, कतिको पढ्नु भएको छ?
होइन होइन, यस्तो छ, आज हर्क साम्पाङले माग गरेको चिज कमसेकम यो लागि परिराखेको चिज 15-20 वर्ष त भइसक्यो, अब भइसक्यो नि त, 15-20 वर्ष त भइसक्यो नि त उहाँको सङ्घर्ष। उहाँले सुरु गरेको दिनदेखि गन्ती हुन्छ। अब 15-20 वर्ष भइहाल्यो, अब 40-50 वर्ष अब सबैले लिएर जानुपर्छ नि, 100 वर्ष पुगिहाल्छ त।
बात हुनुको लागि दुई मत छैन हो, बात बन्नुको लागि दुई मत छैन।
हजुर, दुई मत बनाउनु हुँदैन, दुई मत छैन होइन, बनाउनु हुँदैन, सम्हाल्नुपर्छ। उहाँ पनि नेपाली नागरिक हो, अरू पनि नेपाली नागरिक हो, एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकको सम्मान गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि।